क्रिस्चियन मञ्च तपाईकै लागि।
हुन्छ, जयमसीह छ र तपाईँलाई क्रिस्चियन मञ्चमा म स्वागत गर्न चाहन्छु, जहाँ तपाईँ प्रदीप बराइलीको साथमा नयाँ भजन र गीत सिक्न जाँदै हुनुहुन्छ। र यस समय तपाईँहरूको बिचमा एउटा विशेष भजन, नयाँ भजन लिएर आएको छु, जुन भजनको शीर्षक छ स्पर्श, र श्याम साहुज्यूले कम्पोज गर्नुभएको र गाउनुभएको गीत रहेको छ। यो एकदमै असल गीत जुन चाहिँ हामी आराधनामा गाउन सक्छौँ र मलाई एकदमै मनपर्ने भजन पनि हो। र यस समय तपाईँले अहिलेसम्म उहाँको च्यानलमा जानुभएको छैन भने कृपया तपाईँ त्यहाँ च्यानलमा गएर, उहाँको अफिसियल च्यानल छ श्याम साहु अफिसियल, श्याम साहु हान्नुभयो भने आउँछ र तपाईँ त्यहाँ गएर उहाँको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्नुभएको छैन कृपया जानुहोस् र सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छु। र धेरै आशिषित गीतहरू तपाईँले त्यहाँ प्राप्त गर्न सक्नुहुनेछ। र अहिले यो गीत हामी गाउन जाँदैछौँ र यो गीतको लिङ्क, अफिसियल लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा हेर्नुभयो भने तपाईँले भेट्नुहुन्छ। त्यहाँबाट जानुहोस्, गएर त्यो गीत सिक्नुहोस्, सुन्नुहोस् र त्यसपछि यो लेसनलाई तपाईँले सिकेर गाउन पनि सक्नुहुन्छ र त्यो गर्नुहोस् भन्न चाहन्छु। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला। र यस्तै तपाईँहरूको बिचमा हामी नयाँ नयाँ भजन र भिडियोहरू ल्याएर आउने कोसिस गर्नेछौँ। र प्रभुलाई स्तुति भएको होस्। अलिकति टाइम लाग्न सक्छ, नआत्तिनु होला, किनकि हामी यो गीत सिक्न जाँदैछौँ, नयाँ गीत हो र हामी सिक्नेछौँ, असल गरी सिक्नेछौँ। त्यो कारणले तपाईँ बनिरहनुहोस् भन्न चाहन्छु। र यसको कर्डहरू हामी प्रयोग गर्न जाँदैछौँ। यो गीत डी मेजरबाट छ है, डी मेजरबाट तपाईँले गाउन सक्नुहुन्छ। यो गीतलाई असल गरी गाउन सक्नुहुन्छ डी मेजरबाट। डी मेजर र जी मेजर म देखाउँदैछु। जी मेजर यसरी दबाउन सक्नुहुन्छ। ए मेजरको प्रयोग गर्नेछौँ, ए मेजर, डी मेजर। यो तिनवटा मात्रै कर्डहरू छ है, धेरै कर्डहरू छैन यसमा, एकदमै सामान्य कर्डहरूको प्रयोग गरेको छ। र यसैलाई तपाईँले क्यापोको प्रयोग गरेर पनि गाउन सक्नुहुन्छ। कसरी? सेकेन्ड फ्रेटमा या दोस्रो फ्रेटमा तपाईँले क्यापोको प्रयोग गर्नुहोस् र दोस्रो फ्रेटमा क्यापो प्रयोग गरिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ, सी जस्तै गरेर बजाउन सक्नुहुन्छ है, सी, एफ र जी जस्तै गरेर बजाउन सक्नुहुन्छ। तर यो चाहिँ त्यही कर्ड नै हुनेछ, डी, जी, ए नै हुनेछ र यो कर्डहरूको प्रयोग गरेर तपाईँले गाउन सक्नुहुन्छ। र यो गीत भन्नुपर्दाखेरि यो यद्यपि डी कर्डबाट छ, डी कर्डबाट भए पनि डीबाटै चाहिँ उठ्दैन, यो गीत चाहिँ यहाँ गएर उठ्छ है, यहाँबाट सुरु हुन्छ, यहाँबाट हामी गीत चाहिँ यो गीतलाई उठाउनेछौँ। र यसको स्ट्रमिङ प्याटर्न 3/4 हो। 3/4 तपाईँले स्ट्रमिङ गर्न सक्नुहुन्छ। यसको डाउन अप डाउन अप गरेर गाउँछ हामी, down up down up down up down up down up down up गरेर हामी यसको स्ट्रमिङ गर्न सक्छौँ। र यो स्ट्रमिङ गर्दै तपाईँले सिक्न सक्नुहुन्छ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, कुन भाग तपाईँलाई मन पर्यो, सल्लाह र सुझाव दिन सक्नुहुन्छ, कमेन्टद्वारा भन्न सक्नुहुन्छ। र तपाईँलाई कुन भजन तपाईँले चाहनुहुन्छ त्यसको भजन पनि हामीलाई लेख्न सक्नुहुन्छ र त्यो भजनमा हामी कर्ड बनाउने कोसिस गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी अगाडि बढ्नेछौँ र यो गीत गाएर प्रभुलाई स्तुति प्रशंसा चढाउनेछौँ। तपाईँको स्पर्शले म निको हुन्छु येशू, तपाईँको छेउमा बस्दा म निश्चिन्त हुन्छु येशू, निर्धक्क हुन्छु, निडर हुन्छु म। तपाईँको उपस्थितिमा म पूर्ण हुन्छु येशू, मेरो आत्मामा तृप्त भएको म थाहा गर्छु येशू, स्वतन्त्र हुन्छु, सन्तुष्ट हुन्छु म। तपाईँले जस्तो मेरो हृदय अरू कसैले छुन सक्दैन, तपाईँमा पाउने गहिरो प्रेम अरू कसैमा पाउन सक्दिन, तपाईँमा भेट्ने सत्यता स्वादिलो अरू के थोक हुन सक्छ र तपाईको नजिक हुँदा पाउने जुन सामर्थ छ कहाँ पाउँछु र तपाईको नजिक हुँदा पाउने जुन सामर्थ छ कहाँ पाउँछु र तपाईको स्पर्शले म निको हुन्छु येशू, तपाईको छेउमा बस्दा म निश्चिन्त हुन्छु येशू, निर्धक्क हुन्छु निडर हुन्छु म तपाईको उपस्थितिमा म पूर्ण हुन्छु येशू, मेरो आत्मामा तृप्त भएको म थाहा गर्छु येशू, स्वतन्त्र हुन्छु सन्तुष्ट हुन्छु म। यसै गरी यो गीतलाई, यो भजनलाई असल गरी तपाईँले गाउन सक्नुहुन्छ। मैले फेरि फेरि पनि भने यसमा तपाईँले लेसन मात्रै प्राप्त गर्न सक्नुहुन्छ, तर अफिसियल गीत तपाईँले हेर्न सक्नुहुन्छ र चाहनुहुन्छ भने मेरो डिस्क्रिप्सनमा गएर तपाईँले हेर्नुहोस्, चेक गर्नुहोस्, त्यहाँ चाहिँ धेरै असल गीतहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मैले अघि नै भने कि यसलाई यो गीत हामी क्यापो लगाएर पनि गाउन सक्छौँ र क्यापोको प्रयोग गर्नुभयो भने तपाईँले सी जस्तै समात्नु पर्नेछ, यसरी सी जस्तै, र यसरी सी जस्तै हामीले समात्यौँ भने गाउन सक्छौँ। यो तपाईँको स्पर्शले म निको हुन्छु येशू, तपाईँको छेउमा बस्दा म निश्चिन्त हुन्छु येशू, निर्धक्क हुन्छु निडर हुन्छु म। र यसरी पनि गाउन सक्नुहुन्छ। यसरी चाहिँ पनि गाएर तपाईँले क्यापोको प्रयोग गरेर पनि गाउन सक्नुहुन्छ, गाउनुहोस् भन्न चाहन्छु। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। सब्सक्राइब गरिदिनुहोस्, किन धेरैजना हुनुहुन्छ हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानललाई। त्यसैले जतिजना हेर्नुहुन्छ कृपया सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर हामीलाई सुझाव र सल्लाह दिन नबिर्सनुहोला। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। हस्त, जयमसीह।